गाइज, हामी चाहिँ पिच बाटो आइपुग्यो। यस्तो दामी हो ठाउँ, हेर्नु न भ्यू यस्तो दामी हो। सो गाइज, हामी चाहिँ आइपुग्यो हाम्रो कोसेली। केही ल्याउन सकेको छैन, हल्का अलिकति भए पनि ल्याइदिएको छु। अब केही दिन सक्दैन के अरे। कति राम्रो कुखुरा नि, कति कुखुरा हो र, कालो कुखुरा रहेछ है। घर
भित्र जाऊ न।
ए नानी आएर न। ए यो त पाके छैन अलि। ल वा
ल बोकेर जाऊ है फेरितिर, म त्यता कटहर बोक्न जानु पर्यो। ल त्यो बाँडेर लिने नि।
ल गाइस, अङ्गुर सेल सेलमा सेल सेलमा
ओ त्यो पाइन्छ होला। अलिक टिप्नु पाउँछ भनेर सुँगुरलाई काटेर दिएर निसेर राख्ने हो किन त छिप्पिहाल्छ नि। ए हिजो घरमा उतापट्टि पछाडि छेर थियो, मैले टिपेर हिजो सुँगुरलाई पकाएर खुवाएको।
छेर्यो।
यसो काटेर राख्यो भने फेरि राम्रो आउँछ नि त। ल त्यतिकै राख्यो भने छिप्पिन्छ। आउँदैन रे घर बाह्र बजे आउँछ।
ए बा बाजे बजेर सध्या भन्दिनँ है।
12 ल ल भोलि पर्सि आउँछु, बाजे बोजूलाई भेट्ने कि म।
अँ त्यतिखेर भेट्ने तरिकाले आउँछु म। बारीमा जाने तरिकाले आउँछु म है। हेलो गुड मर्निङ साथीहरू, हजुर सबैजना आरामै हुनुहुन्छ होला, म नि एकदम ठिकै छु। अनि फेरि पनि मेरो भ्लगमा हजुरहरूलाई स्वागत छ होइन। म चाहिँ बिहान बिहान उठेर घर जाँदैछु, फुपू घर आएको थियो होइन। अनि अहिले चाहिँ म घर जाँदैछु। अनि मैले चाहिँ प्लास्टिकमा मेरो सामान बोकेको छ। यहाँ चाहिँ मेरो सानो ब्याग छ अनि चार्जर अनि प्लस दिदीको सामान पनि छ। हिजोको दिदीको सामान आएको थियो अनि दिदीले अनलाइन सामान मगाउनु भएको रहेछ अनि सामान आएको छ। म चाहिँ बिहान बिहान म चाहिँ अहिले घर फर्किँदैछु। हजुरहरूले सोच्नुभयो होला कि निलम कहाँ जान लागेको होला, यस्तो बिहान बिहान उठेर कहाँ डढेको होला भन्नुभयो होला। म चाहिँ फुपू घर बस्न गएको थियो कि, अनि अहिले चाहिँ तल घर जाँदैछु। अनि अहिले चाहिँ साथी घर जान लागेको। अब तल घर गएर ना बहिनी र म साथीको घर जाँदैछु उता गाउँतिर। अनि के भन्छ अरे, साथीले जतिखेर नि तरकारी लिन जा, तरकारी लिन जा भनेको भन्ने छ कि, पहिल्यैबाटै अस्ति नैबाटै भनेको थियो कि ए निलम तरकारी लिन जा, त्यहाँ तरकारी भएको छ भनेको थियो। अनि फेरि आन्टीले पनि भन्नुभयो रहेछ, निलमलाई तरकारी लिन पठाइदिए, निलमलाई तरकारी लिन पठाइदिए, यहाँ कति धेरै तरकारी भयो, यहाँ आउँदैन क्या तरकारी लिन नि भनेको भने गर्नुभयो अरे। त्यही भएर सो आज चाहिँ हामी बहिनी र म भएर तरकारी लिन जाँदैछौँ। अनि तपाईँहरूलाई देखाउने छ होइन मेरो साथीको गाउँ पनि, अनि सबै तरकारी टिपेको। अनि फेरि के के दिनुहुन्छ आज आन्टीले हामीलाई तरकारी लिन त बोलाउनु भयो, के के छ सो तपाईँहरूलाई सबै देखाउनेछौँ। ल गाइज, हामी चाहिँ पिच बाटो आइपुग्यो। यस्तो दामी हो ठाउँ, हेर्नु न भ्यू यस्तो दामी हो। हामी चाहिँ पहिला पहिला यहाँ रनिङ गर्न आउँथ्यौँ होइन, सबै साथीहरू मिलेर होइन, कति रनिङ गर्न आउँथ्यो। मलाई त्यो कस्तो मिस भइरहेको क्या यहाँ पुरै। यो यहाँ आउँदाखेरि त पुरा साथीहरूलाई यस्तो मिस गरेको छु। यहाँ आमा कति रमाइलो हुन्थ्यो, ग्रुपमा आउँथ्यो हामी। अनि टक्क लगाएर माथि त्यो अहिले म तपाईँहरूलाई देखाइदिन्छु ठाडी, हामी त्यो ठाडीसम्म आउँथ्यो। अनि त्यो तलै अलि तलैबाट हामी नन हान्थ्यो कि माथि ठाडीसम्म रनिङ, यस्तो रमाइलो हुन्थ्यो होइन। यस्तो दामी हो क्या ठाउँ पनि। अनि हामीलाई ठाउँ चाहिँ राम्रो छ, हामी चाहिँ अलि राम्रो छैन, ठाउँ चाहिँ बबाल छ, दामी छ दामी। तर यहाँ चाहिँ बढी घुम्ती छ कि, टर्निङ छ कि, यस्तो छ कि बाटो, तर पुरै पिच हो कि, बबाल छ, हेर्न सक्नुहुन्छ बबाल। उही मस्त मस्त। यहाँसम्म आउँथ्यो होइन हामी रनिङ गर्नलाई। अनि माथि चाहिँ जान्दैनौँ, यहीँसम्म आएर पुरा यहाँ पुसअप सुसअप गरेर पुरा एक्सर्साइज गरेर हामी यहाँ गरेर अनि हामी चाहिँ घर फर्किन्थ्यौँ कि हो। यहाँ बसेर धेरै दिनपछि आएको होइन, कस्तो रिस उठ्यो जस्तो भएको क्या। पुरा यहाँ नयाँ उस पनि बनिसकेको छ, त्यो टोइलेट होला सायद। अब चाहिँ कच्चो बाटो, जस बाटो त्यस्तो खासै नराम्रो चाहिँ होइन, राम्रै हो। त्यो हिलो चाहिँ छैन रहेछ, हिजो पानी परेको थियो नि त। पुरा गिटानी हो, गिटानी भयो क्या हो।
मैले चाहिँ मम्मीलाई चाहिँ अन्त तेरो मम्मीलाई मैले फोन पनि गरेन, मतलब हिजो चाहिँ गरेँ चाहिँ आउँछ भन, तर यतिखेर आउँछ भनेर मैले फोन पनि गरेँ होइन। नम्बर पनि झन् कति हो झन् बिर्स्यो है। अब डाइरेक्ट त्यहाँ गएर ए ए ए आन्टी भन्छु है। त्यहाँ गएर अब डाइरेक्ट आन्टी अहिले सोध्यो भने त ए फोन पनि नगरिकन आइज भन्नुहुन्छ होला। म चाहिँ फोन नगरिकन आएको छु। घरमा हुन्छ, घरमै हुन्छ। म बिहान आउँछु आन्टी भन्थ्यो, ल ल भन्थ्यो आन्टीले। सो गाइज हामी चाहिँ आइपुग्यो हाम्रो कोसेली, केही ल्याउन सकेको छैन, हल्का अलिकति भए पनि ल्याइदिएको छु। अब केही दिन सक्दैन के अरे। कति राम्रो कुखुरा नि, कति कुखुरा हो र, कालो कुखुरा रहेछ है। घर यस्तो छ, कति दामी हो कि ठाउँ चाहिँ। अन्त घर चाहिँ उता हो, भैँसी, अँ भैँसी शोभाहरूले भैँसी पालेर चाहिँ। अन्त खास जाने अरे उताबाट यताको बाटो आइछ कि, शोभाहरूको यता घरको बाटो आइछ कि। कुकुर पनि रहेछ, म त चिन्दिनँ। ए अङ्गुर भएर चाहिँ त्यो अङ्गुर यता नि अङ्गुर मजाले भएर कि अङ्गुर भयो भन्छ। ल हामी चाहिँ आइपुग्यौँ, सबैजनाले हेर्नुभयो, चिन्दै चिन्छ नचिन्दै अब नचिन्छ सबै अङ्गुर लगाएर रहेछ त नि। ल हेर्न सक्नुहुन्छ अङ्गुर, आमामामामामा नि कति धेरै अङ्गुर हो, ए कति धेरै अङ्गुर पाक्यो भन्थ्यो, अङ्गुर पाक्यो कि नपाक्यो हो र। सो गाइस हामी चाहिँ बल्ल फाइनली अन्त घर आइपुग्यो होइन। के त यो चाहिँ अन्त घर हो, यस्तो हेर्न सक्नुहुन्छ कस्तो राम्रो हो नि घर। मलाई सुमान खै मम्मी आन्टी ए कतिखेर गयो भनेपछि त म बिचरा तरकारी टिप्न जान्छ भन्थ्यो कि, म बिहान आउँछु तरकारी लिन भन्थेँ, त्यहाँ गइसक्नु भएछ तलै होइन, त्यो अस्ति नै गयो ऊ तलतिर फोन गरेर जानु पर्यो।
आउने बेला खै मम्मी कतिखेर आउनुहुन्छ?
फोन गर्न कति हो थियो त नम्बरमा त फोन गर्ने होइन, बिर्सेछ र नम्बरै बिर्स्यो। अनि अङ्गुर बेचेर भए भन्थ्यो, खोइ बेचेर भएर रहेछ त अङ्गुर त। आमामामा पर यस्तो थिएन त, पाक्यो र अङ्गुर है। के रे यो पाकेको हो कि के हो र? आन्टी म आउँछु है। खाना बनाउँदै रहेछ सुमनले चाहिँ पुरा त घरमा है, घर घरमा पुरै धारा। ए ओए आँप काट्दै गयो क्या? ए आँप यसपालि आँप भएन क्या है? किन हो त्यो कागती कतिको रस छ? अँ कागती लिएर जानु पऱ्यो है। आमामामामा तरकारी त धेरै लगाएर रहेछ, करेला भर्खर भएर रहेछ। अङ्गुर खाना हुन्थ्यो र टिपेर तरकारी अनि ह्याप्पी खा, त्यही भएर।
कत्रो यो उसो हो अङ्गुर ए के अरे कागती।
कागती। अँ अन्त नि के अच्छा यो अमिलो हो कि कागती हो?
कत्रो कत्रो हो।
ए आमामामा ओइ अङ्गुर त अस्ति नै आउँथ्यो, यस्तो विधि भएको थिएन त, अलिकति बेच्छेरै फलेर रहेछ। ओइ आजकल त अङ्गुर जतै उता पनि कति धेरै लगाएको है।
खिच्नु न यो उसमा हाल्नु थम्बनेलमा।
आमामामा हाम्रो छ्यामाहरूको चाहिँ सुँगुर पाल्नु भयो रहेछ। अनि बाख्रा छ छ्यामाहरूको, कतिवटा छ त बाख्रा अहिले? हाम्रो छ्यामाहरूको चाहिँ घर है।
म त दिदी के अरे आउँछ अरे आज भनेको दिउँसो आउँछु भने
के अरे दिउँसो आउनु लाग्यो म, हिजो नै दिउँसो आउनु लाग्यो। अँ के भन्छ अरे ओइलिन्छ भनेर के घामले, अनि त्यही भएर म त घामले ओइलिन्छ होला भनेर आयो। के अरे आयो तरकारी पकाएको क्या हो? ए बाहिर हो? आमामामा मासु पकाएर राखेर रहेछ, म आउँछ भने मासु पकाएर राखेको क्या। अन्तले फोन गर्यो अन्तले। ल गाई चाहिँ हामी चाहिँ अङ्गुर टिप्न जानु लाग्यो। ल
अस्ति आन्टीले टिपेर लग्यो भने सबै उ भयो। यहाँ कति ठुलो थियो, यहाँ कति धेरै थियो कुखुराले खाएर।
म मैले त उस खाछ के ह्याप्पी खा, त्यही भएर गुलेर चट्नी।
तिनीहरू त्यो त पाकेको हुन्छ कि।
कतो कतो रे, पहेँलो पहेँलो भएको।
अँ, त्यो पहेँलो पहेँलो भएको।
ए नानी आएर न। ए यो त पाके छैन अलि। ल यो पाकेको ल, यो ची हो है, स्योर यो ची हो।
अँ, कैँची ल्यायो कि चटचट कैँची छैन।
यो ची काट्छु ल साथीहरू म। कैँची भएको है।
कान्छी भएर नि आउँछ नि, कान्छी भएर चाहिँ मामा घरको आयो भने बल्ल सबैलाई दिएर बाजी बेच्न लानु।
ला यहाँ उस रहेछ,
हल्का पिए रहेछ।
प्लास्टिक हाम्रो माछा खाने प्लास्टिक
बाटा लिएर आउनु भयो त।
खै बाटा ल्याउनु त यता। यो पाके पाके राम्रो टिपेको नराम्रो
ए भाइ गर्नु।
खै चाख्दैन।
चाख्नु नानी।
कुखुराले हो कान्छी माथि।
ह्याप्पी खायो क्या हामीले त।
गुलियो।
हो, ह्याप्पी म कहाँ त्योहरू सताउँदैन।
सबै कुखुरा खाएर बस्छ के।
अनि कस्तो कुखुरा चढेको त नि फेरि।
किन चढेको कुखुरा यस्तोमा?
अलिअलि गुलियो, अलिअलि अमिलो रहेछ।
अँ, त्यस्तै गरे कि।
अमिलो अमिलो गुलियो गुलियो हो कि गाउँको।
ऊ त्यहाँ देखेँ मैले।
बजारको जस्तो हुन्न कि, बजारको भिटामिन हाल्छ, दबाई हाल्छ।
अनि तिनीहरूको ठुल्ठुलो हुन्छ नि त, हाम्रो त अब यो गाउँमा लगाएको अर्ग्यानिक।
ओ बाबु, ओ यसको के कटहर घुम्ने हो न।
कोही को त आफै झऱ्या त।
त्यो पाकेर झरेको नि।
च्याउ पनि उम्रे रहेछ।
सबै कुखुराले खाएर।
गुलियो गुलियो भएर रहेछ त।
गुलियो नभए सबै एक कुखुराले खाएर कसरी भुइँभुरी झरेको, कुखुराले क्वाक क्वाक पार्दै।
ए ए ए झलौ न।
यतातिर नि अझ ठुल्ठुलो।
यता काम छैन, सबै झारेको छ।
झरे कि यार आफै। ओए ओए।
बिस्तारै।
कत्रो न।
यहाँ नानीहरू देखाइदेऊ न अङ्गुर। वा, हेर अन्त तिमीहरूको अङ्गुर कसरी फले छिटाइदिए यहाँ खाना।
त्यो लाने मान्छे नभएर दाइ जान्छ होला।
हो। अँ के अहिले बोजू रिसायो भने?
होइन, बोजूले लैजा यहाँ बाजेदेखि जान्छ
ए।
अब तल मामा घर दिन पठाएको बोजूले, अनि त्यहाँ मामा घर को दिन जान्छ र खै। म त अब नम्बर पनि छैन, माइजूको थियो, माइजू उता गयो।
साह्रो के आमामा। अनि ऊ उताकोले बेच्न गएको गएको छैन त अरूहरूले?
तिनीहरूको सबै आफन्त आफन्तलाई दिने हो। त्यो उहाँहरूको त्यो कपाल पाल्नेहरूको तिनीहरूको आफ्नो मान्छेलाई दिने हो।
एकछिन एकछिन।
कपाल पालेको मान्छे हुन्छ नि।
जुम गरेर देखाउनु पर्छ कि ल।
बिस्ने पुसैलाई लामो कपाल छ नि, त्यो कपाल पाले काटे पाले मान्छे भन्छ कि त्यो भन्छ कपाल पाले।
अर्ग्यानिक।
राम्रोसँग गर्नु है, जुम इन जुम आउट छ।
ल अँ, मलाई फेरि त्यता बोलायो। ल नानी ल।
सबै टिप्ने हो र?
होइन, सबै त कहाँ टिप्ने। आमामामामा।
ल बोकेर जाऊ है फेरितिर, म त्यता कटहर बोक्न जानु पर्यो। ल त्योहरू बाँडेर लिने नि।
ल गाइस, अङ्गुर सेल सेलमा सेल सेलमा।
उहाँ नि कत्रो गर्नु रहेछ तर पाएको छैन होला है।
ओइ, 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 आहा।
तल मामा घर भुराहरूलाई दिन पर्छ कि रे आएन।
ल जाऊँ। ए आमामामा, ए भयो यार।
बाजीले अलिअलि तेल म त खालि गोठाला खाना लान्छु भन्छ, खालि बिर्स
बाटै भर्यो त हौ। ल हाम्रो तरकारी अङ्गुर त आमामामामामा के साह्रो भएको अङ्गुर।
नानी हुन को अनुसार नारा नानीको को होला को खान्छ न मै छिटो दिउँ।
मकै आमामामा सुवाली चाहिँ मकै।
ओ माथि
ए हाम्रो तरकारी नपुगेर फेरि लिन आएको छ फर्सीको साग। यसरी कान्नु हाले।
यो माथि कसले आउँछ कि यहाँ?
यहाँ खिच्ने।
ए यो नमस्ते, यो कस्तो यस्तो गर्यो भने कस्तो नमस्ते हुन्छ नि। यी नमस्ते, हामी बेचेर पहिला पहिला उस गर्थ्यौँ खालि नमस्ते। पानी परेर अलिक उस भयो कि है, माटो लाग्यो कि, नत्र त फेरि कस्तो पानी परिदिएको त नि।
यो सबै खुर्सानी हो।
यस्तो त्यस्तो छ नि काट्नु। मिठो भएको चिसो नहुँदो रहेछ, अस्ति मैले टिपेर पकाएको।
हो।
त्यो त छोरो पो तल लैजाऊ भने।
यो यहाँ खुर्सानी लगाएर यो गोड्ने बेला भएर चाहिँ गोडेको गोड्यो भए अलिक खुर्सानी उस हुन्थ्यो होला।
गोड्नु पर्यो। ए जति गोडे नि झार त आएको आयो।
अँ के।
बोजूले कम उखालेर राख्ने किन त छिपिहाल्छ नि। ए।
घरमा उतापट्टि पछाडि छेर थियो, मैले टिपेर हिजो सुँगुरलाई पकाएर खुवाएको।
छेर्यो।
यसरी काटेर राख्यो भने फेरि राम्रो आउँछ नि त। ल त्यतिकै राख्यो भने छिप्पिन्छ सुँगुरलाई।
खान्छ हाम्रो यस्तो मिठो हुन्छ आलुसँग।
अँ, आलुसँग मिठो हुन्छ।
म त लास्टै मनपर्छ अनि हाँसाले यस्तो जाउँ। यो मकै खोज्दा त यतै जाने कि हो?
ए, उसले खान्छ होला नि गाईले, ए के अरे भैँसीले।
अनि करेलाको तरकारी हानिदिने हो। यो के यो मकै खोस्टा
अलि अलि थोरै थोरै लाने।
खोस्टा निकाल लाने होला है।
तेरो घर पानी नभए साग धरेर चाहिँ त्यहीँ।
छ पानी त, पानी त छ।
यो चाहिँ छैन भने त लिएर आएको सकिन्छ है।
ए।
छैन होला।
कालो कालो देखिहाल, अलिअलि पाउडर लगाउने
के म दुधे मकै रहेछ, कस्तो मिठो।
घरतिर घर गएर उसले
अलिकति ल्याउनु।
खै न, खान्छ खाँदैन। यो लोडे साग हो, यो खानुहुन्छ।
अब त्यो चिप्ली भिन्डी र उस पाएपछि त।
हान्ने स्टाइल फेरि यता हेर न।
कस्तो मनपर्छ कि मम्मीलाई यो।
यो भिन्डी।
भिन्डी र अनि साग।
मिठो हुन्छ नि पानी हालेर है, लुतुक लुतुक। मलाई त यस्तो मन पर्दैन।
म त खान्न। मम त भात र अनि यो मात्रै हो कि खाने।
म त लास्टै मनपर्छ।
मासु नै खान्न यस्तै।
त कलरै कालो केटीले यिनीहरू यिनीहरूलाई पछि पछि हुँदैन। सत्य राखिदिनु होला नि अब। कति गरौँ भयो?
गरौँ त गरौँ भइहाल्छ नि, तल उ हाले फर्सीको डल्लो हाले उ त्यो आँप लान्न जोखिन्छ।
खानु आफूहरू ल्याएको आफूले को लान्छ।
अचार पनि हालिसक्यो। ओ कागती टिप्नु जाऊ त्यो कागती।
ए अँ, मलाई कागती टिप्नु जाने हो। ए म जान्छु कागती टिप्नु। यस्तो मनपर्छ भातसँग, भात त्यसले नै हो जाने नि। कागती टिप्छ हामी।
अमिलो त भर्खर त अन्त दस मेरो अमिलो भन्छ।
कसले?
अन्तले।
ए।
जाडो महिनामा होइन अमिलो नि।
त्यो भर्खर अमिलो हुन्थ्यो, म त अघि त्यो कागती बनाइरहेको कागती।
ए कत्रो कत्रो है। यसलाई त के भन्छ अरे?
यहाँ मल पनि भएर होला कि, कस्तो मजाले भएको यो भैँसीको मल।
25 रुपियाँको दुइटा पाउँछ बजारमा, अहिले झन् महँगो भयो।
कागती लास्टै महँगो छ नि बजारमा किन्दा नि।
फले।
यो त मजाले रस भएको होला नि।
कागतीको अचार खानुभयो?
कागतीको अचार।
पहिला यो खुर्केर नुन हालेर घाममा सुकाएपछि यस्तो मिठो हुन्छ।
सुन न, कस्तो मिठो स्मेल आएको। ल अन्तले
मेरो मिलेको साथी।
त्यो र म त घर बस्दा नि त्यो त काम हुँदा त नि केही टाइम पास हुँदैन के अरे, दुईजना भिडियो कल बोल्यो, दुईजना त्यस्तै बोलेपछि त्यतिको के दिन कट्ने त्यसरी नै हो कि।
ल गरौँ रहेछ।
हुन्छ, अब खाएर जानु।
यो चाहिँ यसरी धुनुपर्छ।
यो चाहिँ हुन्छ।
यो त पलेतो हुन्छ फेरि फेरि।
ल बस्नु बा, बाजे बजेर सध्या भनिदिनु है।
ल ल, भोलि पर्सि आउनु बाजे
अँ, त्यतिखेर भेट्ने तरिकाले आउँछु म। अँ, बारीमा जाने तरिकाले आउँछु म है। ल यता उताबाट जानु मिल्छ कि।
उस होइन।
नास्पति के गर्दा अरू घर दिन्न के अरे। आमामामामा, एउटा दिँदा हुन्थ्यो नि यार है। उही खाने बेला भएछ बसेन भएन होला खाने बेला त।
टिप्नु न, टिप्दिउँ।
गाली गर्छ अरूको फेरि के साह्रो भएको हो।
त्यो बाहिरको एउटा त केही नै हुँदैन।
उता जाऊ, त्यो एउटा टिपेर आउँछ, तर खाने बेला भएन होला कि ठुल्ठुलो हुन्छ कि।
अँ, भुल बसाएको लाउँछु नम्बर। अँ, भुल बसाएको लाउँछु नम्बर।
होइन, तर माग्यो भने दिन्छ उयो आन्टीको।
होइन, सानो सानो त अमिलो हुन्छ कि।
उही त्यही भएर। हामी चाहिँ घर आयो। हाम्रो यो जतिखेर नि यो फेरि ऊ खुसी भएको छ, खुसी भएको छ है सानो लुनु, लुनु लुनु खुसी भएको हो। ल लु ल, हामीले चाहिँ सामान बाँडिसक्यो, नानी घर जानु लागिसक्यो। नानी अब आफ्नो घर, म आफ्नो घर। अब माथि गएर खोल्छौँ। खै या आमा हो नि, हेर्न हेर्न हेर्न। ल साथीहरू, म चाहिँ अहिले घर आइपुगेँ। घर आएर सबै सामानहरू मैले फ्रिजमा राखिसकेँ। अनि मैले अङ्गुर पनि धोएर पनि फ्रिजमा राखेँ। अनि आन्टीले चाहिँ त्यो लोकल खालको अङ्गुर रहेछ नि त, मतलब त्यो यता बजारमा पाएको जस्तो ठुल्ठुलो हुँदैन रहेछ कि, त्यो मसिनो हो के, मसिनो भए पनि तर कस्तो मिठो के। अनि मतलब मिठो पनि अमिलो अमिलो गुलियो गुलियो टाइपको हुँदो रहेछ। अनि आन्टीले चाहिँ के अरे फ्रिजमा राख, फ्रिजमा राख्यो भने कस्तो मिठो हुन्छ, गुलियो हुन्छ भने, त्यही भएर मैले चाहिँ सबै धोएर फ्रिजमा राखिदिएँ। अनि thank you. अनि अन्त तरकारी दिएकोमा, खास तरकारी दिएको चाहिँ आन्टीहरूले हो, तर अनिताले चाहिँ के भन्थ्यो भने अस्ति नैबाट मलाई के भन्छ अरे, तरकारी लिन जा निलम, तरकारी लिन जा, तरकारी कति धेरै भयो भनेर मलाई त्यसले चाहिँ पहिल्यैदेखि भन्थ्यो कि जा जा भन्थ्यो। म चाहिँ नभ्याउने कि, जान नभ्याउने। अनि म चाहिँ घरमा काम हुने, घरमा भन्नाले म जतिखेर नि मेरो त काम भयो भने भ्याउ के छुट्टी हुने भनेको शनिबार मात्रै हो मेरो छुट्टी। अनि अरू बेला फेरि नभ्याउने। अब 10 बजी गए पनि म त्यस्तै घर आउँदा त्यस्तै 6-7 बज्छ नि त। अनि म भ्याउँदै नभ्याउने। अनि त्यही भएर अनि फेरि के भन्छ अरे, अनि आन्टीले नि भन्नुभयो रहेछ, त्यो निलमलाई तरकारी लिन पठाइ हुन्छ नि, यहाँ कति धेरै तरकारी छ, अङ्गुर कति धेरै पाकेर बसे, त्यहाँ निलमलाई छिटो फोन गरेर छिटो पठाइदियो भन्नुभयो रहेछ आन्टीले नि। अनि त्यही भएर हिजो मलाई चाहिँ अनिताले के भन्छ अरे फोन गरेर भन्यो कि जा त्यहाँ कति धेरै अङ्गुर पाके त्यहाँ, के भन्छ अरे मम्मीले चाहिँ निलमलाई पठाइदिए पठाइदिए भने तँ चाहिँ जान खोज्दैन के अरे भनेर हिजो त्यसले मलाई गाली गर्यो नि त। अनि म चाहिँ आज चाहिँ ल त नि ल म जान्छु भनेर अनि आज म चाहिँ बहिनीलाई लिएर गएको। अनि फेरि के भन्छ अरे फेरि आन्टीले के अरे फर्सीको डल्लो हुने बेला आइज है भन्नुभयो। अनि त्यतिखेर नै जान्छु म। अनि तपाईँहरूले देख्नुभयो होला नि अङ्गुर आमामामा कसरी फलेको नि अङ्गुर। अब के गर्ने अब अङ्गुर अब आन्टीहरूले मात्रै खाएर त अब सक्नुहुन्न नि त, त्यही भएर अनि सबैजनालाई बाँडिदिँदो रहेछ क्या। अनि मैले पनि एक प्लास्टिक लिएर आएँ, मैले पनि बाँडिदिएँ माथि फुपूहरूलाई, अनि फुपूहरूलाई दिन्छु, अनि छ्यामाहरूलाई दिन्छु, अनि नानीलाई पनि अलिकति दिएँ, पठाइदिएँ नानीलाई पनि। अनि त्यो एकदम कस्तो के म त्यहाँ अङ्गुर देख्दा त आमा नि मलाई त कस्तो भएको के, मतलब फर्स्ट टाइम देखेको कि मैले त्यसरी लटरम्म अङ्गुर आफै गएर टिपेको पनि फर्स्ट टाइम पनि हो। अनि कस्तो मजाले भएको कि, अनि उतापट्टि त्यो अरूहरूको घर पनि कस्तो मजाले फलेको कि आमामामा नि। हामी लिन गएँ अनि एक बोरा भएको थियो, देख्नुभयो होला नि त हामीले कस्तो बोरामा लिएर आएको। अनि तरकारी पनि एक बोरा थियो, अनि अङ्गुर नि एक प्लास्टिक लिएर आएँ। अब टन्नसँग खान्छु। अनि अन्त फेरि पनि तँलाई thank you so much है। अनि अरू के भन्छ, तँ अलि अलि चाँडै आइज, अनि तँ आउने बेला फेरि गाउँ जानुपर्छ। अनि अब असार साउन भएको भए त तँ आएको भए त म स्योर तँसँग उता तँसँग के भन्छ अरे धान रोप्न जान्थेँ नि त। पहिला त म नि गएको हो नि त, रोप्न चाहिँ गइनँ क्या, धान झार्ने बेला चाहिँ म गएको थिएँ कि त्यसको घर। अनि त अब तँ आएको, तँ यहाँ भएको भए म स्योर आउँथ्यो होइन, म तेरो घर। अनि धान रोप्न पनि जान्थेँ अब एक्लै, अनि एक्लै म एक्लै, साथी पनि छैन, अब के जाने। अनि त्यही भएर तँलाई धेरै मिस गरेको छ। अब तँ आउने नै दसैँ तिहारमा होला, त्यही पनि त्यतिखेर तँलाई म भेट्छु। अनि म गइरहेको छु त के भन्छ अरे नरिसा, म गइरहेको छु आन्टीतिर अब तरकारी लिन गइरहेको। अब यति धेरै आन्टीले तरकारी दिनुभयो के दिनुभयो के र, म जान्छु अब डेली जान्छु म तरकारी लिन, किन्न नि पर्दैन, फ्रीमा आइरह। अनि त्यही हो। अनि अरू के भन्छु र, अनि thank you so much सबैजनाले के भन्छ अरे, मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा है, अनि धेरै माया गरिदिनु भएकोमा। मैले फेरि भ्लग पनि म त बनाउन भ्याउँदैन नि त, कहिले कहिले के भन्छ अरे, आफूलाई फुर्सद भएको बेला मात्रै बनाउँछु नि त। अब डेली भ्लग हाल्न नि सक्दिनँ, अब आफू भ्याउँदै भ्याउँदैन, आफू काममा हुन्छ, अब के त्यही भएर भ्लग पनि मेरो डेली आएको छैन। त्यही पनि म हाल्दै गर्छु, मतलब के त्यस्तै दिनहरू बिराएर। अनि त्यही हो, सबैजनालाई माया गरिदिनु होला, त्यही भन्छु। अनि म नि अब भ्लग यहीँ इन्ड गर्छु। अनि त्यही हो, धेरै माया साथ सपोर्ट गरिदिनु होला, त्यही भन्न चाहन्छु। Okay, bye.